साहसिक सङ्कल्प र आदर्शलाई स्मरण गर्दै उच्च सम्मानका साथ शहीद दिवसका अवसरमा उहाँहरूप्रति हार्दिक श्रद्धा सुमन गर्दछु। अहिले मैले स्टलमा हेर्दाखेरि धेरै धेरै स्टलमा गर्नेहरू इजरायलमा गएर पढेर, त्यहाँ इजरायलमा अध्ययन गरेर कृषि सम्बन्धीका कुराहरू पनि धेरै सिकेर आउनुभएको रहेछ। त्यसको लागि इजरायलका सरकार, इजरायली सरकार, इजरायलका महान राजदूत लगायत सबैलाई धन्यवाद दिन चाहन्छु। गाउँ गाउँमा स्थानीय उद्यमशीलताको विकास गर्दै आत्मनिर्भरता र रोजगारी सृजना गर्नु पर्ने अहिलेको आवश्यकता हो। गाउँ तहदेखि उद्यमको विकास हुँदै जाँदा साना लगानीले पनि रोजगार र आत्मनिर्भरताले सहयोग पुर्याउनेछ। पछिल्लो समय स्टार्टअप व्यवसायतर्फ आकर्षण बढ्दो छ। युवा पुस्ताले थोरै लगानीमा पनि सृजनात्मक ढङ्गले काम गर्ने प्रयास गर्दैछन्। यस्ता उच्च उद्यम सञ्चालन गर्न सहुलियतपूर्ण ऋण, तालिम, सिप विकास र विशेष अनुदान पनि आवश्यक पर्दछ। व्यवसायमा टिक्नका लागि उद्यमीले धैर्यसँगै निरन्तरता दिनुपर्ने भएकोले सरकारको साथ, समर्थन र संरक्षकत्व अपरिहार्य हुन्छ। थोरै लगानीले स्टार्टअप व्यवसायलाई प्रभावकारी रूपमा सञ्चालन गर्ने हो भने रोजगारीमा क्रान्ति ल्याउन पनि सकिन्छ। यो सँगै बहु सम्भावनाका क्षेत्र कृषि, वन, जडीबुटी, पर्यटन, प्रविधि जस्ता क्षेत्रको समुचित विकास विशेष ध्यान दिनेतर्फ मुलुकको आर्थिक व्यवस्था अवस्था उकास्ने ठुलो टेवा पुग्न सक्दछ। आज हाम्रो मुलुकको राष्ट्रिय आय अपेक्षित रूपमा वृद्धि हुन नसक्नुको एकातिर स्वदेशी तथा विदेशी नागरिकको सहज वातावरण बन्न नसक्नु र अर्कोतिर विश्व बजारसँग हाम्रो निजी क्षेत्रले प्रतिस्पर्धा गर्न असहज महसुस गरिरहेको भन्ने देखिन्छ। त्यसैले हाम्रो अर्थतन्त्र उत्पादनभन्दा पनि व्यापारमुखी बन्दै गएको छ। यही अवस्थालाई मध्यनजर गरी नेपालको स्थानीय उत्पादन वृद्धि गर्दै आयात प्रतिस्थापना गर्ने र वैदेशिक व्यापार घाटा न्यून गर्दै लैजाने उद्देश्यले हामीले साना र मझौला उद्यम व्यवसाय प्रवर्धन गर्ने नीति लिएका हौँ। नेपालमा युवा उद्यमीले आकर्षण गर्न, उद्यमीहरूको व्यवसाय प्रवर्धन गर्न, साना तथा मझौला उद्यमी व्यापारी व्यवसायीहरूको समस्या बुझी पार्टीलाई सुझाव दिन उद्यमशीलता, साना र मझौला व्यवसायी विकास विभाग गठन गरेका हौँ। उद्यमी व्यापारी व्यवसायीहरूले भोग्नु परेको कानुनी तथा प्रक्रियागत झन्झटहरू अन्त्य गर्दै व्यवसायमा सहजीकरण गर्ने हालसालै सरकारले कानुन ल्याएको छ। त्यो कानुनले यस क्षेत्रको सुधारमा अवश्य पनि सहयोग पुग्ने विश्वास लिएको छु। मुलुकको समुन्नतिका लागि राज्यको ध्यान पुग्नुपर्ने अर्को विषय सूचना प्रविधि पनि हो। सबै काम गर्न राजनीतिक स्थिरतासँगै प्राकृतिक क्षेत्र, स्रोत, मानव संशोधन, पुँजी प्रवृत्तिको सन्तुलित समन्वयात्मक विकास हुनुपर्दछ। 2 दिनसम्म हुने यस कार्यक्रमले विभिन्न क्षेत्रका सिकाइ, अनुभव र विचारबाट एकअर्काको ज्ञानको प्रभाव हुनेछ भन्ने मेरो विश्वास छ। यहाँ हुने विभिन्न नवीन उत्पादन सेवाहरूको प्रदर्शनीले स्थानीय उद्यमीहरूलाई प्रोत्साहित गर्दै लगानीकर्ताहरूलाई पनि अवसरका लागि प्रेरणा मिल्नेछ भने बेरोजगारी समस्या पिरोटीको जवाफमा स्वरोजगारीको नयाँ ढोका खोल्नेछ र प्रवर्तन र उद्यमशीलतालाई विश्वव्यापी मन्दीका मारमा परेको मुलुकको आर्थिक अवस्थामा सुधार ल्याउने समेत टेवा पुग्ने मेरो विश्वास छ। यस सम्मेलन मार्फत पार्टीको दृष्टिकोणसँग युवा उद्यमी एवं नयाँ पुस्ता जोडिएको अवश्य पनि नेपाली काङ्ग्रेस पार्टीको थप उपलब्धि हुनेछ। यस सम्मेलनको छलफलबाट आएका निष्कर्षहरूबाट एउटा कार्ययोजनाको खाका तय गर्न हाम्रो पार्टीलाई मात्र नभई सरकारलाई पनि मार्गनिर्देशन गर्ने लक्ष्य मैले लिएको छु। सम्मेलनको निष्कर्षबाट प्रतिवेदन र पुस्तक तयार गर्ने, उद्यमशीलता र आर्थिक वृद्धिमा योगदान पुग्ने युवाहरूको नेटवर्क निर्माण, नीतिगत सुधार र प्रदर्शनी मार्फत स्थानीय उत्पादनको प्रचुर प्रसार एवं बिक्रीमा वृद्धि गर्ने लगायतका जुन लक्ष्य हासिल गरेको छ, सबैको प्रयास लक्षित परिणाम हात पार्ने नै छ। अन्त्यमा यस सम्मेलनबाट नेपालको उद्यमशीलताको विकासमा थप सहयोग पुग्नेछ भन्ने पुनः यो कार्यक्रमको पुनः सफलताको शुभकामना व्यक्त गर्दछु। र अन्तमा महामहिम इजरायली राजदूत मार्फत जो अहिले शान्ति प्रक्रिया सुरु भएको छ इजरायलमा, त्यसमा चाहिँ नि हमासहरूले कब्जामा राखेको विभिन्न दोषीलाई छुटाउने काममा पनि तपाईँले मद्दत गर्नुहुन्छ भन्ने विश्वास लिएको छु। मलाई आशा छ अवश्य नै उहाँ छुटाउने काम हामी सबै लाग्नेछौँ। अब महामहिम इजरायल राजदूत महोदय पनि लागिरहनु भएको छ, फेरि पनि यसमा अगाडि बढ्नुहुनेछ भन्ने विश्वास लिएको छु। धन्यवाद। जय नेपाल।